खतरा साप हो यो।
कतातिर भन्नुभयो? यता यहाँ चाहिँ छ।
यता
हिजो बेलुकाबाट देखिरहेको सर्प
यही पाउनु छ, मैले भर्खर हेरेँ, यही पाउनु हो, यही पाउनु छ।
त्यही प्वालमा
हजुर भित्र बाहिर बाहिर बाहिर
मट्टी तेल अलिअलि बाहिर बाहिरतिर हाल्नु राख्नु भयो नि।
त्यो झोपडे झोपड त्यो झोपड छ नि त्यहाँ सानो झोपडो त्यहाँनिर सबै ल्याउँछु
निस्किने ठाउँ त कतै छैन है
हुन्छ है। देखाएको छैन त्यो परेको छ कुनामा छ
यहीँनिर।
त्यो चाहिँ ऊ त्यहाँ परेर हो, त्यहाँ हो त्यहाँ
ए अँ ल मैले देखिसकेँ।
त्यसलाई हातले तानिन्छ हजुर, यसो फाल्नु
यो त कसरी उठाउनु
उता त हातले तानिन्छ होला। त्यो त्यो पढ्दै छैन फेरि है, त्यो पढ्दैन सबैलाई हाल्दैन।
सर्प यस्तो प्वालभित्र
यो चाहिँ बनाउँछु होइन, त्यो त्यहाँ पर्छ के
ल यहीँनिर ल सर्प छ।
सर
अन्त भिडियोहरू भइरहेछ।
ल ठिक छ, यति भएपछि तपाईँले देखाइदिनु।
मेरो जानुहोस् है, हाल्नु पुग्नु पर्ला, खुट्टाबाट टोकेर होला कि।
अब समस्या भएन तपाईँहरूले उहाँ तपाईँहरूलाई डराउनु पर्दैन। यता भित्रतिर आयो
त्यसलाई सर्ट भाँचेर फालिदियो भने थियो बरु।
भाँचेर फालिदिने
भाँचेर फाल्ने होइन, भाँचेर फाल्ने त्यसलाई त।
भाँच्दिनु
काम लाग्दैन पछि।
होइन, अर्को हाल्ने भन्नुहुन्छ, नयाँ हाल्ने अरे।
पर्दैन, फाल्ने हो त्यो, जसरी
अब फाल्ने नै हो,
फाल्ने नै हो, हजुर फाल्ने नै हो।
भए नि फाल्ने नै हो त्यो।
फाल्ने नै हो भने त।
हात
एकछिन।
कत्रो रहेछ,
अब डराउनु परेन अब तपाईँहरूलाई।
अह कत्रो, ओहो भयङ्कर।
ल हेर्नु, देख्नुभयो, एकदम एक्टिभ छ यो सब एडल्ट। यो भर्खर जवानी हुँदै गरेको सर्प हो यो। प्वाल पारिदिनुपर्छ यसलाई त, नत्र बोरो नै ठिक हुन्छ यो कमन कोब्रा। देख्नुभयो? ए चिन्ने तरिका चाहिँ थाहा पाउनु होला। यसो टाउको फैलाएर चाहिँ स्वाँ स्वाँ गर्छ यसले, अरू सर्पले चाहिँ गर्दैन। यही हो तरिका यसलाई बुझ्ने, हेर्ने कसरी मलाई मात्रै हेरेर आयो यसले।
यसको के हुन्छ सर? यसले भयो भने यसो
विष लाग्छ।
लाग्छ है।
मरिहाल्छ नि, 24 घन्टा मर्छ भाइ।
निक्ल्यो निक्ल्यो भाइ,
ऊ निकाल्नु
निकाल्नु भयो
उहाँले निकाल्नु
हेर्नु त, ऊ उहाँ जान्छ छपतिर।
सबैले हेर्नुहोस्, चिन्नुहोस् है यो सर्पलाई चाहिँ, एकदम विषालु सर्प हो।
कमन कोब्रा,
हो, यसलाई चिन्ने भनेको त्यो पछाडि आँखा जस्तो छ नि ओम, त्यही हेरेर चिन्ने हो।
कमन कोब्रा
हजुर, यसले टोक्यो भने चाहिँ तपाईँ चाहिँ छिटोभन्दा छिटो हस्पिटल जानु पर्यो, एम्बुलेन्सको पर्खाइ पनि नगर्नु होला। टोके मान्छेलाई चाहिँ बाइक स्कुटर जे भेटिन्छ ट्याक्क लाएर चाहिँ त्यसमा राखेर बिचमा राखेर पछाडि एउटा मान्छेले समात्ने, अगाडि चलाउने। अनि हाम्रो तुलसीपुर अञ्चल अस्पताल छ नि, त्यहाँ गएर चाहिँ औषधि गर्ने, यहाँबाट नजिकै त्यहीँ छ।
तुरन्तै जानु पर्ने।
अन्त मन्तर सन्तरतिर लाग्ने, यताउता टाइम वेस्ट गर्ने होइन, बुझ्नुभयो होइन? अनि यो चाहिँ एकदमै विषालु सर्प हो। तपाईँको नेपालमा मान्छे टोकेर मर्ने भने एउटा यही कोब्रा सर्प, एउटा गराइज भन्ने थाहा पाउनुहुन्छ नि, पाटे गरे गराइज, अर्को चाहिँ एउटा रसल्स भाइपर भन्छ, बाघे सर्प। तिनी सर्पले टोकेर एकदमै मान्छे मर्ने, ज्यान जाने भने यिनी तिन चारवटा सर्प छन्। अनि यस्तो सर्प देखिने बित्तिकै दूरी कायम गर्ने होइन, त्यो भिडियो गराउन जाने, नजिक जाने, छोप्न जाने भनेर त्यो केही नगर्नु होला, जति सक्दो टाढा जाने।
मैले यो चिन्ह त चिनिहाल्थेँ कमन कोब्रा हो भन्ने।
कहाँ थियो बाबु यो?
हजुर, भान्सा कोठामा हिजो रातिबाट।
भान्सामा थियो हिजो साँझदेखि त्यहीँ छ कि त्यो।
ल अनि सुन्नु, घर वरपर चाहिँ अहिले त यहाँ ठिकै छ, यस्तो इट्टाहरू चाहिँ नराख्नु होला यहाँ, अरू सर्पहरू पनि आएर लुक्छ। अब झाडीहरू चाहिँ अब यो सफा गर्ने भन्छौँ, यहाँ त्यस्तो झाडी अब गाउँघरमा अलिअलि त हुने भइहाल्यो, त्यो समस्या परेन। अनि मोटी तेल चाहिँ पहिले पूर्व नै यहाँ उसमा राख्नु होला, ढोकाहरूमा कतै प्वाल छ भने चाहिँ जालीहरू हाल्ने, ढोका पनि जालीवाला ढोका लगाउनु भयो भने चाहिँ सर्प मात्रै भएन, अरू विषालु किराकाटी पनि हुन्छ नि त, किराकाटी पनि जान सकेन, त्यो गर्नु होला है त।
पठायो भान्सामा कमन कोब्रा हो भन्ने मैले चिनेको थिएँ सर्प
अरू के सोध्नु छ सर्प सम्बन्धी? इच्छा लागेको मैले तपाईँहरूलाई केही?
अनि यो गराइसलाई करेट भन्छ नि, त्यसलाई करेटलाई कसरी चिन्ने सर?
हो, करेटको चाहिँ यो कालो हुन्छ, यहाँ सेतो सेतो साप्टा हुन्छ,
पाटे हुन्छ त्यो त, पाटे हुन्छ। ओहो, यो त खतरा रहेछ।
यसरी उठ्छ। यसको निशानी भनेकै त्यही हो, यसरी उठ्ने।
नाक हेर्नु त, नाक
नाग भन्ने पनि यही हो, नाग भन्ने यही हो।
यही हो।
तपाईँहरूले दुध चराउने पनि यसैलाई हो, अरू बेला चाहिँ दुध चराउने।
अनि यसको अर्को व्हाइट कोब्रा पनि हुन्छ नि सर?
हजुर
यसको अर्को प्रजातिको व्हाइट
हो, मोनोसेलेट कोब्रालाई सेती नाग पनि भन्छ। कुनै कुनै यो कालोको ठाउँमा सेतै पनि हुन्छ, यो कलर डिफर्मेज भएर पनि हुन्छ। त्यो चाहिँ शरीरमा मेलानिन पिगमेन्टहरू कम भयो भनेपछि। अरू के सोध्नु छ? छैन भने चाहिँ म बोरामा राखिदिन्छु, अब म निस्किन्छु।
तपाईँको नम्बर दिनु पर्यो बरु।
नम्बर हाम्रो प्रभातजीको राख्नु होला।
प्रभात भण्डारी सरको मसँग छ।
हाम्रो नम्बर त छ मसित।
म चाहिँ हापुरे मेरो घर, म चाहिँ एकदमै
उहाँलाई चाहिँ मैले अहिले स्याङ्जाबाट पत्ता लगाएँ हजुरलाई।
स्याङ्जा कसले दियो नम्बर?
स्याङ्जा चिरञ्जीवी के भयो सर हो कि को?
चिरञ्जीवी खनालले, लमै।
हजुर हजुर, लमै हुनुहुन्छ कि कहाँको हुनुहुन्छ?
हजुर लमै हुनुहुन्छ।
तर उहाँको नम्बर प्रभात सर काठमाडौँ जानुभएको रहेछ, अनि त्यही भएर
सर यो सम्बन्धी तालिमहरू
मेरो चाहिँ विषय हो, मैले प्राणीशास्त्र पढ्छु, प्राणी सम्बन्धी, जीव सम्बन्धी।
कता यता फर्केर
अनि सर्प यो उद्धार पनि मलाई बसन्त सुवेदी सरले सिकाउनु भएको, मेरो गुरु हुनुहुन्छ बसन्त सुवेदी, गोराईको। चिन्नुहुन्छ कि चिन्नु हुँदैन?
यो पार्कमा यो सर्प उद्धार सम्बन्धी तालिम थियो नि सर, यो पार्कमा के पार्कमा
कहाँ थियो त्यो प्रोग्राम? हामीले गरेका थियौँ, हामीले we work for conservation संस्था छ एउटा, त्यो संस्थाबाट गरेका थियौँ हामीले चाहिँ।
त्यतिखेर हामी गएको थियौँ नि सर।
ए ठिक छ।
म हामी बर्मा जाइरहेको थियौँ नि,
ए
करेटको आङ कस्तो हुन्छ भन्नुभयो अरे सर?
कालोमा सेतो सेतो साप्टा हामीले त्यहाँ उसमा वनमा ल्याएको थियौँ, त्यहाँ त्यो पार्कमा हेर्नुभयो भने त्यो हामीले बक्समा राखेर सबै राखेका थियौँ।
पाटे गराइन्छ त्यो।
धेरै साइड धेरै स्पिड थियो नि।
यसको धर्का हुन्छ भन्नुभयो,
हजुर सेतो सेतो धर्का हुन्छ, कमन करेत भनेर राख्नु भने चाहिँ देखिन्छ।
ल जाउँ हामी लाग्यौँ सर है।
ल यसलाई चिन्ने तरिका चाहिँ थाहा पाउनु भयो भने उठाउँछ, फैन फैलाउँछ, यो फ्या फ्या गर्छ, पछाडि चाहिँ आँखा जस्तो हुन्छ, चस्मा लगा जस्तो, हेर्नुहोस् त।
पछाडि चस्मा लगा जस्तो।
यसो ढ्याप्प खुट्टाले हान्नुहोस् त त्यहाँ पछाडि, त्यही अलि चप्पलले हान्नुहोस् त, अलि हान्नुहोस्। भएन, यसले मलाई मात्रै हेरिरहेको छ, छोडिदिनुहोस्।
उतै हेरिरहेछ हजुरलाई मात्रै।
म यता भिडियोमा देखाइदिनु पर्ला भनेको थिएँ,
आत्या छ
मसला मैले मात्रै हेरिरहेको यसले।
उतै हेर्नु त, हजुर जता गयो त्यतै हेर्नु कस्तरी घुम्छ है।
तपाईँदेखि धेरै
उहाँ जता जानुहोस् त उतै घुम्छ कि।
मैले अघि छोपेर ल्याएँ नि त भित्रबाट, धेरै रिसा छ मदेखि,
रेस्क्युअर हुनुहुन्छ क्या उहाँ।
यसो समाप्त हुन्छ,
मैले त मन्त्र गर्न हुन्न टोकेपछि भनेर सिकाउनु भएको सुन्नुभएन।
समातेर त ल्याउनु आयो, पुच्छर समातेर भाइ ल्याउनु आयो।
यसले टोकेपछि हस्पिटल जाने एक घन्टाभित्रमा। यसलाई चिन्ने भयो, पछाडि यसको चस्मा जस्तो छ, गएर हेर्नु त।
पुरा कस्तो गरेछ,
पुरै फुकिया छ है, हावा आउँछ होला गर्मीमा नि।
सानो हुँदै गरेछ।
यसको यस्तो रिसाएकोलाई यसको बिचबाट मुखमा आउँछ भने
भयो नि। अरू कसैलाई केही सोध्नु छ, भन्नु छ, बुझ्नु छ केही?
डोरीमा हालौँ।
सब क्लियर भयो नि? ल
जाऊ है।
यो डोरीले हुन्छ।
हुन्छ।
ल हुनुहोस्, यत्तिकै गरिदिनुहोस्। हेर्नुहोस् त त्यहाँ नजिकमा एकमा गरिदिनुहोस्, रोक्नुहोस्, यत्तिकै केही नगरेर यत्तिकै गरिदिइरहनु होला।
रिसले
कति कति धेरै उठे?
हजुर।
हेर्नु त आफ्नो शरीरको आधी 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 भाग उठा छ नि।
चलाइ।
छ्याप्प टोक्यो भने टोक्यो टोक्यो।
कम हाने अब पाप चलाउँछ।
आयो आयो।
कसरी संसार गरेछ। अहिले उठाउनु म मामा।
जाडोमा जाडो हुन्थ्यो होला, गर्मीमा शीतल हुन्छ नि। विष छर्ने पनि हुन्छ अर्को प्रजाति हो यो विष छर्ने।
यो चाहिँ विष छर्नेवाला परेन।
अहिले भिडियोहरू हालिदिन्छु म, हेर्नु ल अहिले। अब यहाँले
यसले टोकेर मात्र लाग्ने हो। अर्को
किङको थैलामै
यसले झ्याप टोकेर
अर्को राजगोमन भन्ने हुन्छ होइन सर? बिच
यो ठुङ्गेर मात्र लाग्दैन, तर यसको पुच्छर फर्किनुपर्छ।
ठुङ्गेर मात्र लाग्दैन, पुच्छर झ्याप्प फर्किरहेको
गरिदिनु त भन्यो।
राजगोमन भन्ने चाहिँ त्यो अलि डेन्जर हो। यो पनि डेन्जरै हो, तर यो त्योभन्दा सानो हो।
लाइन भयो।
हजुर। अर्को त छैन होला है सर त्यहाँभित्र।
ए त अहिले भर्खर तपाईँले भन्नुभयो नि पुच्छरले स्वाट्ट हानेर फर्केको कसरी विष धेरै लाग्छ रे?
बित्तिकै पुच्छर हान्यो भने विष लाग्छ त लाग्दैन भन्छ नि कोहीले।
हो साँच्चीकै होला?
त्यो के हो सर, अब त्यो त्यही भएर त हजुर क्वेसन राखेको
हुँदैन त्यस्तो। पुच्छरले त्यो चाहिँ रिजन चाहिँ ठिकै हो, किनभने चाहिँ दाँतले टोक्यो, पुच्छरले हान्नेसम्म त धेरै टाइम लग्यो नि त। हो त्यो धेरै टाइममा चाहिँ विष धेरै जाने भयो, फाल्ने भयो, धेरै विष चर्ने भयो भन्ने चाहिँ हिसाबमा चाहिँ त्यो ठिक हो। नत्र चाहिँ तपाईँको टोकेर पुच्छरले नहान्दासम्म चाहिँ विष चढ्दैन भन्ने चाहिँ हुँदैन। त्यो ड्राई बाइटको कन्डिसन पनि हुन्छ, त्यो छुट्टै हो कन्डिसन। तर टोकेर पुच्छरले छुनेसम्म चाहिँ धेरै समय लाग्ने भयो, त्यही भएर चाहिँ धेरै विष चढ्छ, मान्छे तत्कालै हस्पिटल जानु पर्यो भन्ने हुन्छ।
यो विष सबै दाँतमा हुनु कि कोही एउटै दाँतमा हुनु?
अरू नहोला, दुईटा दाँतमा हुन्छ बुवा। हो दुईटा दाँतबाट चाहिँ विष आउने हो। हजुर, सबै दाँतमा हुँदैन।
सबै दाँतबाट?
अरू भन्नुहोस्। हो दुईटा अगाडि दाँत चाहिँ धेरै हुन्छ, दुईटा दाँतबाट चाहिँ विष आउने हो।
कति बेला भर्खरै कत्रो रहेछ?
ठुलै छ। भिडियो अरू के सोध्नु छ सर्प सम्बन्धी?
5 वर्ष अगाडि पनि देखेँ मैले घरमै।
ठिक छ, एकदम। 5 वर्ष अब त्यसको बच्चा होला, 5 वर्ष त भएको छैन यो, त्यसको बच्चा छोराछोरी अब के हो नाति नातिना मिलाएर हो त्यो।
नत्र मैले अनि घराइको कुलदीप दाई पनि त्यहाँ फोन दिनुभएको थियो एकजना नम्बर, त्यहाँ बोलाउने भनेको थियो, नत्र यहाँ कोही नआएको। म त हतार हतारमा आएको थिएँ स्कुलमा छुट्टी गरेर आउँ।
एकदमै। ल अरू के सोध्नु छ?
अघि नै हो।
सोध्नुहोस् है, सोध्नुहोस् अहिले नै।
हिजो साँझ देखेको हेर्नुहोस् त्यहाँनिर बाहिर, त्यहाँबाट भान्साकोठामा छिर्दैछ।
अब त्यो भान्साकोठामा छिर्ने चाहिँ जाली सालीको ढोका भएको भए छिर्ने थिएन।
जाली ढोका भए नछिर्ने हो। त्यहाँ चाहिँ कहाँदेखि आयो भन्ने भयो?
हेर्नु न यतातिर अब जङ्गलै छ नजिकै होइन, यतातिर यो वासस्थानै यस्तै हो कि ऊ चाहिँ यो चाहिँ घर नजिकै पाउने सर्प हो। अब पुरै जङ्गलमा राजगोमनहरू चाहिँ जङ्गलमै पाउँछ, अरू बिराले सर्पहरू क्याट स्पिसिसका सर्पहरू चाहिँ सबै जङ्गलमै पाउँछन्। यो चाहिँ घर वरपर नजिक पाउने सर्प, धामन भए, सिरिङ्गारे भयो, अनि कोब्रा भयो, हो त्यही धुमिलाहरू सबै गराइचहरू भए, सबै चाहिँ अर्को घर गराइच वन गराइच भन्ने हुन्छन् होइन। वन गराइच पनि कहिले कहिले घर वरपर देखिन्छ, तिनी हुन्।
कति हजुर अघि नै आउनुभयो?
हो भाइ, यो सबै क्वेसन सोधेर
यिनलाई त धेरै जम्मा गर्नु भयो होला बाबुहरूले त।
छैन, जम्मा गरेर के मलाई घर गाली गर्छन्, पिट्छन्। म त घरै लग्दैन, बारी अहिले छोडिदिने जङ्गल।
नि हजुर घर
जङ्गलमै लगेर छोडिदिनुहुन्छ।
हजुर।
मसँग त तपाईँको नम्बर थिएन, मैले एकजना सरलाई अनि कुलदीप भन्ने पनि हुनुहुन्छ त्यहाँ फोन गरेको थिएँ मैले। म अहिले बाहिर छु, आउनु भ्याउँदैन होला भन्नुभयो त्यहाँले।
ठिक छ।
खुट्टा काम्यो,
अहिले यो शान्त भयो नि सर।
अनि उता वन कार्यालयको टिम उहाँ पालिकामा फोन गरेर बोलाएको फेरि उनीहरू गइसके क्या नि नसकेर।
छैन, श्वास गरेर ठिक खै त गइजानु भयो भाइ। यो क्वेसन सबै केही सोध्नु छैन अब। ल घरधनी चाहिँ को हुनुहुन्छ? खै मलाई फोन गरेर को हुनुहुन्छ?
म हो,
ल यहाँ आउनुहोस्। ल तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो नाम रूपेश भूषाल।
रूपेश भूषाल। अनि सर्प चाहिँ कति बेलाबाट देखेको?
यो हिजो राति देखेको,
राति।
9:30 बजीबाट मैले देखाएको
राति चाहिँ उसले देख्यो, बिहान चाहिँ उहाँले देख्नुभयो, अहिले दिउँसो चाहिँ मैले देखेँ।
हजुर। ए
मैले चाहिँ कस्तो देखेँ भनेपछि बाहिर आउँदै थियो, भित्रबाट भान्साबाट बाहिर आउँदै थियो, अनि ठाडो गरेर देखेँ, अनि मैले चिनिहालेँ। फेरि मैले अलिअलि भिडियोहरू हेर्थेँ हजुरहरूको, अनि त्यही भएर यो कमन कोब्रा हो भन्ने चिनिहालेँ। धामन साप पनि मैले टाउको सानो आङ ठुलो भनेर त्यसरी चिनिरहेको छु। अनि त्यही गरेर मैले यो कमन कोब्रा भनेर अरू सरहरूले पनि उहाँ वन कार्यालयबाट आउनुभएको थियो, अनि उहाँ सरहरूले पनि हेर्नुभयो एकछिन, अनि उहाँहरूले पनि कमन कोब्रा नै हो भन्नुभयो। अनि मैले पनि हिजो साँझै कमन कोब्रा, हिजो साँझ त मैले देखाएको थिएन, आज दिउँसो स्पष्ट देखेर मैले यो कमन कोब्रा हो भन्ने चिनेँ। अनि त्यही भएर मैले उहाँहरूले त मारौँ कि भन्नुभएको थियो, तर मैले चाहिँ सर्प मार्नु भन्ने मेरो विचार, किनभने चाहिँ अहिलेको जमानामा भिडियोहरू हेरेर यसको पनि बाँच्ने ऊ हुन्छ होइन, त्यही भएर मैले चाहिँ यो सर्पलाई उद्धारै गर्नुपर्छ म भनेर अनि यसरी हजुरलाई बोलाएर अहिले रेस्क्यु गरियो सर।
हो। वन कार्यालय कहाँबाट? तुलसीपुरको वन कार्यालय कि कता? घोराइकै?
कहाँबाट मैले नगरपालिकामा फोन भयो,
मैले फोन गरेको थिएँ, मैले
ए ओके ओके।
नगरपालिकाबाट फोन गरेर नगरपालिकाबाट पठाइदिनु भएको वन कार्यालयबाट।
उपनगरपालिकामा फोन गरिदिएको थिएँ।
ए यहाँ नगरपालिकालाई पनि हामीले एक दुईजनालाई त ट्रेनिङ त दिएको थियौँ छोप्ने के
पहिला मैले प्रभात भण्डारी सरलाई फोन गरेँ, त्यो पछाडि फर्स्टमा प्रभात भण्डारी सरलाई फोन गरेँ, उहाँ काठमाडौँ जानुभएको रहेछ।
उहाँ चाहिँ के काठमाडौँ जानुभएको रहेछ। उहाँको युट्युबको नाम भन्नु, हाल्नु त गरौँला क्या, भिडियो हाल्नु सेयर गरौँला क्या।
अनि त्यही भएर काठमाडौँबाट अनि उहाँले नगरपालिकाको नम्बर दिनुभयो, अनि नगरपालिका फोन गरेर अनि त्यो भयो।
सन्देह होइन क्या, नाम अर्को छ अरे, WW भन्दै हुनुहुन्थ्यो, सोध्नु
अनि फेरि त्यहाँ पनि नपाएर अनि अर्का चिरञ्जीवी खनाल हुन्छ को हुनुहुन्छ, धेरै सरहरूलाई फोन गरेँ मैले, तर स्याङ्जाको सरले चाहिँ हजुरको नम्बर दिनुभयो।
खनाल। ए
स्याङ्जाको सरले हजुरको नम्बर दिएपछि अनि हजुर चाहिँ हापुरेबाट अहिले आएर,
स्याङ्जाको कुन नाम के रहेछ? चिरञ्जीवी दाइ छ, लमै हुनुहुन्छ।
नाम मैले मोबाइलमै छ तर अहिले झ्यापै
के
ए ठिक छ
बिर्सेँ, मोबाइलमै छ।
दाहाल भन्नु पऱ्यो।
ठिक छ ठिक छ। ल
स्याङ्जाको सरले नम्बर दिनुभयो हजुरको, अनि त्यसरी हजुर हापुरे हुनुहुँदो रहेछ, अनि आएर रेस्क्यु गरिदिनु।
हजुर, यो चाहिँ लोकेसन हाम्रो
असरा
अस्वारा, तुलसीपुर
अस्वार डाँडा,
तुलसीपुर 8।
8 अस्वारा।
तुलसीपुर 8 अस्वार होइन। ल उद्धार गरेर फोन गरेर सर्पलाई बचाउनुपर्छ भनेर जनचेतना फैलेकै पनि धेरै ठुलो कुरा हो। फैलेर मात्रै हुन्न कि बोलाउने पनि ठुलो कुरा होइन। जस्तो अब घरभित्र अब समस्या भयो नि त अब होइन, अरू सर्प भएको भए चाहिँ ल लखेटम भन्ने हुन्थ्यो,
सामान्य सर्प त्यो धामन हुन्थ्यो भने अलि डर तरास पनि कम हुन्थ्यो, किनभने चाहिँ मैले बुझेको छु धामनमा भेनम हुँदैन भनेर होइन, त्यही भएर
कम हुन्थ्यो। ठिक छ,
र मैले चाहिँ चिनिनँ क्या सर,
यो चाहिँ यसमा भेनम हुन्छ भन्ने मलाई थाहा थियो।
थाहा थियो
अनि त्यही भएर हामी टाढा टाढाबाट यसलाई निगरानी गरेर बसिरह्यौँ,
चिनेन मैले। तपाईँको यो त
एकदम।
अनि हजुरलाई फोन गरेर अहिले रेस्क्यु
मुसारनी सर्प जस्तो
ल
भयो।
लाग्यो।
धेरै धेरै धन्यवाद।
हजुरलाई ल उद्धारको लागि फोन गरेकोमा नि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
त्यतिखेर गायब
ल सबै यहाँ उपस्थित सबैलाई पनि धेरै धेरै धन्यवाद छ। यो भिडियो चाहिँ WWFC Nepal we work for our conservation भन्ने संस्थाको युट्युब च्यानलमा आउँछ, हजुरहरूले हेर्नु होला।
नचलाउने हो मान्छेहरूलाई। के भन्नुभयो अरे भन्नु त?
WWFC Nepal युट्युबमा, FC Nepal.
हामी साँझ
WWFC Nepal होइन, आइसक्यो
हजुर ल त्यसैमा हेर्नु होला, त्यही हो च्यानल चाहिँ बस।
WWFC Nepal.
ल त्यही हेर्नु होला त्यसैमा
यो कस्तो हो यो? त्यो नै हो
एकदम। त्यही हो, त्यो अस्ति यो रेसी गरेको छ नि, ठ्याक्कै त्यही हो, एकदम ठ्याक्कै त्यही हो एकदम।
कमन कोब्रा होला हो। यही हो, सेमै यही छ, ब्ल्याकमा छ होला यो, कालो।
आजभोलि देखिरहन्।
अहिले भिडियो छ, मैले भिडियो गरेको छु नि त।
ल हुन्छ त, ल सबैलाई धन्यवाद है त।